तर मेरो जस्तो जिन्दगी कसै छैन होला लाग्छ कि। अब हुन त अब काम गर्ने उमेर हो होइन, मान्छेले भन्छ ए आमा बुवा बिरामी छ है, बिरामीलाई त अब एक दुईजना हेर्दा पुगिहाल्छ नि, छोरा छ छोराले अलिअलि काम गर्दा पनि आमा बुवाले खानु पुग्छ भन्नुहुन्छ कि। तर यसरी भन्नु पनि ठिक होइन नि अब होइन, पिरै पिर हुन्छ। अब एकजनाको कमाइले त अब पुग्दै पुग्दैन नि, 10,000 12,000 आउँछ होइन एक महिनामा, तर खानु त पुग्दैन है, आमा बुवा अब हेर्नुपर्ने हुन्छ। त्यही भएर अनि मलाई काम भन्दा पनि ठुलो आमा बुवा लाग्छ क्या अहिले। अब हुन त अब बहिनी पनि पढ्नु गएको छैन है, अब दुवैजनाले ह्यान्डल गरिरहेको छ हामी दुईजनाले।
दुईजनाले गरेर भिडियो बनाउनु बेला दाइको याद आयो कि आएन?
हजुर
सबै मर्छु भन्दाखेरि कसैको याद आयो कि आएन?
आमा बुवाको मात्रै याद आएको मलाई।
दाइको आएन?
दाइ भन्ना नि अब दाइ त राम्रै हुनुहुन्छ ठिक ठिकै, अब आमा बुवाको मेन चाहिँ आमा बुवाको याद आएको मलाई।
आज तपाईँ नआउनु भइदिए के हुन्थ्यो होला? दाइको हालत के हुन्थ्यो होला?
एकदम गाह्रो हुन्थ्यो
ए तपाईँले सुसाइड नै गरे भए?
त्यो गर्ने सोचमा थिएँ, तर आमा बुवाको माया लगेर चाहिँ अलिक गर्न सकेन मैले।
दाइको यस्तो अवस्था रहेछ बहिनी, बुवा पनि एक हिसाबले क्यान्सर पीडित, आमा पनि क्यान्सर पीडित, त्यो भएर नै डिप्रेसन भयो धेरै।
फेरि मलाई नि टिबी र टाइफोइड एकैचोटि लागेको, मम्मी बुवा नहुनुभन्दा ठ्याक्क त्यो जेठतिर टिबी र टाइफोइड एकैचोटि भएर एकदम गाह्रो भएको थियो मलाई त। 9 दिन भर्ना गरेको थिएँ हस्पिटलमा। म निको हुने साथमै मम्मीलाई यत्रो गिर्खा आइहाल्यो, त्यसपछि बुवालाई दाइलाई सन्तानै उ भएको हाम्रो त।
यो माथि गएर मलाई
ए सबै हेरेर
ओहो,
सबै चिलाइरहेको छ अहिले पनि।
ए हेर्नु
यतापट्टि यस्तो
हजुर
टन्नै खुट्टा वर्ष
यता सबैतिर पनि छ।
जिउ पुरैमा छ
हजुर
ब्लड टेस्ट गर्यो, भिडियो एक्सरे गर्यो, सबै गर्यो, कस्तो खालको पत्तै लगाउनु गाह्रो भयो।
खै। यति बेला म बिष्णु माया लो र साजन लो दुवैजना दाजु बहिनी हुनुहुन्छ, दुवैजनासँग छु। नेपाल क्यान्सर हस्पिटल ललितपुरमा छौँ। बहिनीको अवस्था फेसबुकदेखि लिएर हरेक ठाउँमा छ, अहिले भाइरल भइरहेको छ। दुईजना दिदीभाइ भनौँ न दाजु बहिनी एकैचोटि मिडियामा आउनुभएको छ। कुराकानी गर्न खोजिरहेको छु, कस्तो थियो अवस्था उहाँहरूको परिवारको, उहाँहरू दुईजना कस्तो हुनुहुन्थ्यो, अहिले यति धेरै समस्यामा पर्नुभएको छ। दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्ते बहिनी,
ए नमस्ते।
नमस्ते, सन्चै छु हामीहरू।
सन्चै हुनुहुन्छ? एउटा भन्यो भने समस्याले जुधिरहेको बेला अलि नजिकै आइदिनु, हजुर पनि अलि नजिकै आइदिनुहोस्।
हजुर
समस्याले जुधिरहेको बेला बहिनीले एउटा भिडियो बनाउनु भयो डिप्रेसनमा, तपाईँहरू दुवैजना होइन एउटै परिवारमा हुर्किनु भयो, तपाईँको बहिनी हुनुहुन्छ, त्यसरी भिडियो हेर्नुभयो तपाईँले बहिनीको?
हजुर मैले बेलुका मात्रै हेरेको, लाइभमा आएर रहेछ होइन, बेलुका मात्रै हेरेको, एकदम नराम्रो लाग्यो कि बहिनीले भिडियो गर्दा चाहिँ।
कसैलाई थाहा त थिएन मैले भिडियो बनाएको भनेर।
अन्त अब स्थिति अलि नाजुकै देखिरहेको छ आमाको होइन बुवाको, त्यही भएर अनि बहिनीले बनाएर आएको रहेछ, त्यही बेलुका दिएको मैले।
मैले बनाएँ भन्ने कसैले भनेको थिएन। आमा बुवा म यसरी बनाउँछु है भनेको थिएन। म एक्कासी माथि गयो छतमा अनि आफै बनाएको थिएँ,
जस्तो बहिनी यसरी आउनुभयो मिडियामा होइन, एउटा समस्या पनि परिरहेछ तपाईँहरूलाई दुवैजनालाई है, तपाईँले चाहिँ के गर्नुहुन्थ्यो, साजनले के गर्नुहुन्थ्यो?
हजुर हजुर म चाहिँ बुवाको केयर गर्नुहुन्थ्यो, बहिनीले चाहिँ आमालाई केयर गर्नुहुन्थ्यो। अब हामी चाहिँ बौद्धमा बस्छौँ होइन, म अब हस्पिटलमा आउनै नभएको कारणले गर्दा होइन बहिनी एक्लैले हेर्नुहुन्थ्यो कि हस्पिटलमा। त्यही भएर अनि आजभन्दा भोलिभन्दा अब आमा बुवाको स्थिति अलिक खराबै भयो है। बुवाको चाहिँ कम भइरहेछ क्यान्सर होइन, आमाको चाहिँ अलिकति भन्नु सकेन कि अब
आमाको त्यो घाँटीमा ठुलो डल्लो पनि आएको रहेछ, बुवाको पुरै घाँटी पुरै पासिएको जस्तो कि त्यो घाउ नै घाउ जस्तो, घाउको ठिक भएको त्यो घाउ हो कि जस्तो पनि देखेँ मैले।
डल्लो। हजुर किन भन्दा अब बुवाको पनि अब 4 वर्ष कि 5 वर्ष अगाडि स्वर भाँचिएको है, र आमाको लागि आउने बेलामा चाहिँ 4 वर्षपछि बुवाको चाहिँ अगाडि चाहिँ अपरेसन गर्नु पऱ्यो कि घाँटीको, सँगसँगै भनौँ न त्यही टाइममा सँगसँगै त्यही दिनमा होइन।
सँगसँगै थाहा पाएको।
त्यही भएर अनि रिपोर्टमा बुवाको पनि क्यान्सरै भयो है, अनि आमाको पनि क्यान्सरै भयो भन्ने प्रमाण भयो कि उता भक्तपुरको क्यान्सर हस्पिटलबाट। अनि त्यहाँदेखि अनि बुवाको चाहिँ अब त्यो घाँटीको मासु हुन्छ नि काट्ने क्रममा चाहिँ त्यहीँदेखि असर भयो कि स्वर भाँसिएको भाँसिएको भयो, झन् निकै भएन। अनि यो नेपाल क्यान्सर हस्पिटलमा आएर चाहिँ बुवाको सुधार भयो। मिसिनले सेकाउने क्रममा होइन यो घाँटीको मासु हुन्छ नि पुरै गयो कि, लगभग बुवाको 6 हप्तासम्म सेकाउनु पर्ने अरे मिसिनले, रेडिएसन के के दिनुपर्छ अरे, लगभग 6 हप्ता कटिसक्यो। अहिले बुवाको चाहिँ अब त्यो छाला निस्केर पनि अहिले अर्को छाला आएको छ कि, राम्रो भएको छ अहिले।
बहिनी भिडियो बनाउनु बेला दाइको याद आयो कि आएन? सबै मर्छु भन्दाखेरि कसैको याद आयो कि आएन?
आमा बुवाको मात्रै याद आएको मलाई।
दाइको आएन?
दाइ भन्दा नि अब दाइ त राम्रै हुनुहुन्छ ठिक ठिकै, अब आमा बुवाको मेन चाहिँ आमा बुवाको याद आएको मलाई।
आज तपाईँ नआउनु भइदिए के हुन्थ्यो होला? दाइको हालत के हुन्थ्यो होला?
एकदम गाह्रो हुन्थ्यो
ए तपाईँले सुसाइड नै गरे भए?
त्यो गर्ने सोचमा थिएँ, तर आमा बुवाको माया लगेर चाहिँ अलिक गर्न सकेन मैले। दाइको नि जिउभर एलर्जी, पुरै एलर्जी छ, यो सबै यस्तोतिर पुरै एलर्जी छ दाइको नि। दाइको पनि यो टिचिङ हस्पिटलमा उपचार भइरहेको थियो, अनि कस्तो खालको एलर्जी भनेर अहिलेसम्म पत्ता लगाउन सकेन डक्टरले, पुरा जिउभर छ एलर्जी दाइको।
साजन देखाइदिनु त एकचोटि कस्तो छ, देखाउन मिल्छ?
देखाउनु मिल्छ, एकैछिन पाउँछ।
दबाई लाउँदासम्म कम हुन्छ, अनि फेरि त्यो डोज सिद्धिन्छ नि दबाईको, फेरि पुरा जिउभर आउँछ भनेको।
लगभग निको नभएको धेरै वर्ष भइसक्यो। यो माथि गएर
ए सबै हो
ओहो,
सबै चिलाइरहेको छ अहिले पनि।
ए हेर्नु
यतापट्टि यस्तो
हजुर,
टन्नै खुट्टा पर्छ।
यता सबैतिर पनि छ।
जिउ पुरैमा छ
हजुर,
ब्लड टेस्ट गर्यो, भिडियो एक्सरे गर्यो, सबै गर्यो, कस्तो खालको पत्तै लगाउनु गाह्रो भयो।
खै, यो के को एलर्जी रहेछ यो चाहिँ खास?
यो एलर्जी भन्नेले पनि खुट्टातिर पनि छ, यस्तोतिर पनि छ, सबैतिर चिलाउँछ यो सबै।
खुट्टामा नि छ देखाउनु त।
यहाँ झन् धेरै छ यस्तोमा, यहाँ झन् धेरै छ। त्यहाँ 2-3 ठाउँमा मैले हेराएको है, सबै ठिक छ, ब्लड पनि ठिक छ है, तर के कारणले यस्तो भयो भनेर भनिसकेन डाक्टरले।
बस्नुहोस्, ज्याकेट लाउनुहोस्, अलिक चिसो छ है।
हजुर हजुर हुन्छ।
दाइको यस्तो अवस्था रहेछ बहिनी, बुवा पनि एक हिसाबले क्यान्सर पीडित, आमा पनि क्यान्सर पीडित, त्यो भएर नै डिप्रेसन भयो धेरै।
फेरि मलाई नि टिबी र टाइफोइड एकैचोटि लागेको, मम्मी बुवा नहुनुभन्दा ठ्याक्क त्यो जेठतिर टिबी र टाइफोइड एकैचोटि भएर एकदम गाह्रो भएको थियो मलाई त। 9 दिन भर्ना गरेको थिएँ हस्पिटलमा। म निको हुने साथमै मम्मीलाई यत्रो गिर्खा आइहाल्यो, त्यसपछि बुवालाई दाइलाई सन्तानै उ भएको हाम्रो त।
कसैले सहयोग गर्न आउनु भएको भएन? वरपरको मान्छेहरू, आफन्तहरू
ए बिचरा कस्तो यस्तो ऊ मात्रै भन्ने, कुनै कुनैले सहयोग गर्नुभयो त्यति नै।
कसैले सहयोग गर्नु भएन? आफन्तहरू आउनु भएन?
आफन्तहरू आउने त्यही त हो, अब आफन्तहरूले के गर्नु सक्नु त, अब हेर्न आउने अलिअलि दिने त्यति नै हो।
साजन कस्तो लाग्छ यसरी कसैको पनि सहयोग नपाएर यस्तो दुःखमा बसिरहेको छ? साजनको पनि प्रब्लम रहेछ भने चाहिँ
मेरो पनि प्रब्लम लगभग 2-3 छ। एउटा एलर्जीको प्रब्लम छ, अनि मेरो आँखा प्रब्लम छ, आँखा कमजोर छ है। यो चस्मा छैन भने म राम्रो हिँड्नु पनि सक्दिनँ कि, कमजोर छ, दिमागले कामै गर्दैन। अनि तेस्रो भनेको मेरो दाँतको कमजोर छ कि।
ए दाँत
बौद्धमा पनि मैले 8 जति भरेको, जब बुवा आमाले क्यान्सर भयो नि त्यही दिनदेखि मेरो दाँतभरि किरै किरा लाग्यो कि। 8 जति भरेको थियो है, अहिले चाहिँ छैन त भित्र छ अझै।
सबै दाँत फालेर अर्को हालेको
यो सबै यो के भन्छ अरे त्यो प्लास्टर गरेको कि दाँतहरू सबै, यो सबै
प्लास्टर।
अगाडि पछाडि सबै
सबै हजुर। अनि अहिले चाहिँ प्रब्लम छैन, मेरो आँखामा प्रब्लम छैन, चस्मा लगाइरहेको छु है, दाँतमा प्रब्लम छैन। मेरो प्रब्लम भनेको चाहिँ एकदम एलर्जीले चिलाएर हुन्छ कि बेला बेलामा। औषधिले पनि ठिकै हुन्छ, औषधि सकिसकेपछि फेरि चिलाउँदै आउँछ। त्यही भएर अनि एकदम गाह्रो छ। अब यता आमा बाउ दुवैजनाले अब क्यान्सर छ होइन, कतातिर हेर्ने हेर्ने भइरहेको छ कि अहिले। अब खर्चतिर हेरौँ न, खर्च पनि छैन होइन। अब यता अब खर्च भन्नु ठुलो भन्नु आमा बाउ ठुलो है, अब आमा बाउ कसरी बचाउने भन्ने कुरो चाहिँ लागिरहेको छ कि हामीहरू।
के गर्नुहुन्थ्यो तपाईँले अरू दिनमा के गर्नुहुन्थ्यो?
अरू दिनमा अब त्यही आमा बुवालाई हेर्नुहुन्थ्यो कि, अब काम गर्ने नै अब फुर्सद हुन्थेन है। अब काम गर्न जाउँ भने कि अब यता आमा बुवालाई पनि एकदम साह्रो गाह्रो भएर हुन्छ। त्यही भएर म काम गर्नै जानु भ्याएन। लगभग काम गर्नु नभ्याएको त 1-1.5 वर्ष भइसक्यो। बिरामी बिरामी छ।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 27मा छु।
27 वर्ष लाग्नुभयो।
हजुर
बहिनी 17 वर्ष।
हजुर
17 वर्षको बहिनीलाई मात्रै केही नभएको जस्तो देखिन्छ। हुन त बिचमा बहिनीलाई पनि चाहिँ टिबी पनि भएको रहेछ, टाइफाइड पनि भएको रहेछ, बहिनीको शरीरको अवस्था पनि त्यति राम्रो चाहिँ रहन्छ।
हजुर हजुर
बिचरा यस्तो बहिनी देख्दा बुवा पनि बिरामी, बहिनी आफ्नो हालत त्यस्तै नाजुक छ, एउटा टहरोमा बस्नु हुँदो रहेछ, घर पनि एउटा बस्ने ठाउँ राम्रो छैन।
हजुर हजुर।
बहिनी एउटा कुरा बताइदिनुहोस्, यो जाडो महिना कसरी कट्यो तपाईँहरूको?
जाडो महिना न त्यही जाडो महिना आएको जस्तो पनि लागेन भने पिर, मेन पिर भनेको आमा बाउ कसरी निको हुन्छ भन्ने सोचाइले अरूतिर ध्यानै गएन मेरो त।
अघि कुरा गर्नुभएको थियो जस्तामा निकै चिसो हुन्छ भनेर।
घरमा त लास्टै चिसो हुन्छ, भुइँ पनि चिसो, झन् त्यो चिसोमा त त्यो सबै पानीहरू चुहिन्छ नि त्यो यस्तो जस्ताबाट मुनि, त्यो झन् जाडो उयो पानी पर्ने बेला त सबै चुहिन्छ भुइँमा, बाटी थाप्नुपर्छ।
साजनले कतिसम्म पढ्नुभयो?
मैले चाहिँ 12सम्म पढेको छु। 12सम्म पढेर छोडेको लगभग 6 वर्ष जति भइसक्यो,
बिहे गर्नुभएको भएको छैन?
बिहे भएको छैन।
भएको छैन।
हजुर
भनेपछि समस्या समस्यामै गुज्रेर बसिरहनु भएको छ।
हजुर। अब काम गर्छु भन्दा पनि अब एक किसिमको मेरो आँखामा प्रब्लम छ होइन, म काम गर्नै नसक्ने अवस्थामा पुगेको छु कि। अब किनकि अब काम गर्न जाउँ भने कि अब एकजनाको कमाइले पुग्दैन आमा बुवालाई होइन। त्यही भएर म अब काम गर्न जान्छु भने कि अब यता आमाले भन्नुहुन्छ काम गर्न जानु पर्दैन है, काम ठुलो होइन है, यता आमा बुवालाई पहिला बचाउनेतिर लाग्नु होइन, त्यहाँदेखि हामी राम्रो भइसकेपछि यता काममा पनि जानु होइन, एकदम राम्रो हुन्छ भनेर आमाले रोएर भन्नुहुन्छ कि। त्यही भएर अनि आमा निको हुन्छ भन्दा भन्दा लगभग 1-1.5 वर्ष भइसक्यो, निकै भएको छैन अझै। अनि म के गर्ने गर्ने भएको छ क्या अहिले। अहिले फेरि मेरो अब आर्थिक स्थिति पनि कमजोरै छ है, एलर्जीले अनि दाँतमा किरा लागेको छ होइन, पानी चिसो खानु हुँदैन, दाँत दुखेर आउँछ, आँखा कमजोर छ, चस्मा लगाएको पनि धेरै भएको छैन, त्यही 5-6 महिना जति भएको छ चस्मा लगाएको। यति नै अब मेरो पनि प्रब्लम छ, यता फेरि बहिनीको पनि प्रब्लमै छ फेरि है, बहिनी पढ्नु गएको छैन, 1-1.5 वर्ष जति भयो पढ्नु नआएको।
सिधै गयो, बोर्ड एक्जाम दियो, आयो।
हजुर।
11 त बल्ल तल्ल पास गऱ्यो, त्यो पनि घरमा पनि पढ्ने अनि ट्युसन क्लास भ्याउने बेला जाने, त्यतिमै 11को पास गऱ्यो। अब 12को कसरी पास गर्ने भने त्यही टेन्सन लागिरहेछ। अब हस्पिटलमा पढ्न मिल्थ्यो, अब हस्पिटलमा पढ्ने कि आमा हेर्ने कि, त्यसैले।
जिन्दगी के जस्तो लाग्यो साजन तपाईँको? जिन्दगी हेर्दाखेरि, निगालेर हेर्दाखेरि जिन्दगी के जस्तो लाग्यो तपाईँको?
अब मेरो जिन्दगी भन्नुको अर्थ चाहिँ अब मान्छेहरू, अब मेरै उमेरको मान्छेहरूलाई अब त्यस्तो पिर देख्दैन होला है, उनीहरू एक किसिमले हाँस्ने खेल्ने हिँड्ने गरे हुन्छ, तर मेरो जस्तो जिन्दगी कसै छैन होला लाग्छ कि। अब हुन त अब काम गर्ने उमेर हो होइन, मान्छेले भन्छ ए आमा बुवा बिरामी छ है, बिरामीलाई त अब एक दुईजना हेर्दा पुगिहाल्छ नि, छोरा छ छोराले अलिअलि काम गर्दा पनि आमा बुवाले खानु पुग्छ भन्नुहुन्छ कि। तर यसरी भन्नु पनि ठिक होइन नि अब होइन, पिरै पिर हुन्छ। अब एकजनाको कमाइले त अब पुग्दै पुग्दैन नि, 10,000 12,000 आउँछ होइन एक महिनामा, तर खानु त पुग्दैन है, आमा बुवा अब हेर्नुपर्ने हुन्छ। त्यही भएर अनि मलाई काम भन्दा पनि ठुलो आमा बुवा लाग्छ क्या अहिले। अब हुन त अब बहिनी पनि पढ्नु गएको छैन है, दुवैजनाले हेर्ने गरिरहेको छौँ हामी दुईजनाले।
दुईजनाले गरेर
हजुर।
मेन चाहिँ म हो, दाइ चाहिँ अब आमाले एकछिन उ गर्नुहुन्छ, म चाहिँ ओहोर दोहोर सबै म नै हो हस्पिटलमा। त्यो पनि म पहिल्यैबाट एक्लै गर्ने मान्छे, अहिले अस्ति बिरामी भएर चाहिँ सकेन म, अनि त्यसैले दाइ बोलाएको, नत्र मैले गर्दा सबै।
यति बेला सम्पूर्ण दर्शकहरूले हेर्नु भएको छ, केही सहयोग भएदेखि अझ राम्रो हुन्थ्यो होला तपाईँहरूलाई, तपाईँहरूको जिन्दगी अझ राम्रो हुनलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ कुनै?
सबैले मेरो आमा र बुवालाई बचाइदिनुहोस् भन्न चाहन्छु।
तपाईँहरू सबैजनाले अब मिलेर सहयोग गर्नुभयो भने आमा बुवा बाँच्नुहुन्छ भन्ने मलाई लाग्दछ होइन। यो देश विदेशमा बस्नुहुने सबैजनाले है यो भिडियो हेरेर होइन एकचोटि तपाईँहरूले हामीलाई सहयोग गर्न चाहनुहुन्छ ठान्दछु। किन?
हुन्छ, धेरै धेरै धन्यवाद।